केटाहरूको कुरा सुन्न मन लाग्यो अनि मिसिएँ जमातमा। साला के हो के हो, आएको जस्तै लाग्यो अर्कै समाजमा। कुरा सुरु गर्न थाले जिग्री भन्दाहरूले। एउटाले सोध्यो अर्कोलाई, आजकल के छ तेरो भन रे। सुरु गर्यो भन्न, एउटासँग अफेयर चल्या, अब छोडु कसरी। अर्कोले भन्यो, बाल नै नदेन, जस्तो गरी आई जान्छे त्यसरी। भन्न थाल्यो, डेटिङ पनि गइयो, सब थोक भयो, अब के काम। साला अब त अर्कै राम्री लाग्न थाली, त्यसलाई पट्याउँ। केटीहरू को हुन् र खेल खेल्ने खेलौना जस्तो गर्छौ कुरा। मैले सोधेँ, डेटिङ गएर काम चाहिँ के गर्छौ अनि गर्छौ के कुरा? एउटा बोल्यो, साला त अझैसम्म गएको छैनस् डेटिङ। मैले पनि उत्तर दिएँ, कसरी जाउँ, आजसम्म मिलेकै छैन त कसैसँग सेटिङ। अर्को बोल्यो, त बच्चा छस्, त साइड लाग एकछिन। थप्यो अर्कोले, यो साला त अझै नि छ यार भर्जिन। दिल दुखाएँ अनि सोचेँ, केटीहरूलाई यस्तो केटाले चाहिँ कसरी पट्याउँछन्, राम्रो भन्नु पनि कसरी। वाइन, बियर, चुरोट, खैनी, हुक्का सब थोक त खान्छन्। केटीहरूप्रति सदा इज्जत छ मेरो, किनकि उनीहरू साँचो प्रेम गर्छन्। प्रेमप्रति नै घृणा मान्छन् जब प्रेममा विश्वासघात पाउँछन्। सोच्न छाडेर सुन्न थाले फेरि जिग्रीहरूका कुरा। भन्न थाल्यो, एउटैसँग कति रमाउनु यो जवानीमा, फेरिन्छन् दुई चारवटा, यक्स भेटिन्छन् बाटोमा, कुन चाहिँ हो थाहा हुन्न यार केटा। भन्यो, साँचो प्रेम गरेर कसैको यादमा डुब्न हुन्न, एउटैसँग जीवन बिताउने सपना बुन्न हुन्न। चसक्क मन छोयो, आफूलाई कुन संसारमा छु जस्तो लाग्यो। कोहीसँग भएको माया, प्रेम, विश्वास सब मर्यो। यारो, प्रेमको इज्जत गर्न सिक, नगर तोलमोल। यारो, प्रेमको इज्जत गर्न सिक, नगर तोलमोल। सच्चा प्रेम गर्नेलाई सोध, यो हुन्छ अनमोल। सच्चा प्रेम गर्नेलाई सोध, यो हुन्छ अनमोल।